Hello guys, welcome to my vlog. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज पनि मामा घरबाट चाहिँ स्टार्ट भएको छ, किनकि म मामा घर छु। 2-4 दिन मामा घरबाट चाहिँ स्टार्ट हुन्छ मेरो भ्लग चाहिँ। आज चाहिँ बिहान उठ्दा बित्तिकै बाँदर, कति धेरै बाँदरै बाँदर आएका थिए। एउटा बाँदरले चाहिँ आफ्नो छोरीलाई कस्तो मजाले बचाएर के हान्छन् कि भनेर झोकेर लिएर भागो ऊ चाहिँ। अरू चाहिँ यहीँ थिए बाँदर, खै के खाएको खाइ थियो पिन्दै। कति 1 2 3 4 5वटा बाँदर एकैचोटि आएको थियो। अनि उतातिर कति धेरै थियो कि। आज चाहिँ लास्ट धेरै बाँदर एकैचोटि आएको थियो। मलाई चाहिँ बाँदरसँग लास्ट डर लाग्छ, पिट्छ कि भनेर। बाँदरसँग डराउनु पर्छ, कस्तो पिट्छ बाँदरले एक्लै भेट्यो भने। यहाँ चाहिँ लास्टै टाठो घाम लाग्यो। यहाँको भ्यू हेर्नु गाइस। गाइस, अब चाहिँ म नुहाउन जान्छु, नुहाएपछि फेरि भेटौँला। पनि भइसक्यो गाइस, अब चाहिँ म कपडा धुन्छु अनि फेरि भेटौँला। म चाहिँ भर्खरै सुतेर उठेँ। आज चाहिँ दिउँसोमा यस्तो निन्द्रा लागेको छ गाइस, अनि म सुतेछु। उठेर मुखसुख धोएर कपाल कोरेर रेडी भएको छु। अनि अब आमा हुनुहुन्न घर, कहाँ हुनुहुन्छ? जाम त सँगसँगै खोजौँ। 1 बजे सुतेको थिएँ, 2:30 बजे चाहिँ म उठेँ। उठ्दाखेरि सुत्दासँग सुत्नु थियो, उठ्दाखेरि हुनुहुन्न आमा चाहिँ। आमा, आमा कहाँ जानुभएछ आमा? आमा, आमालाई चाहिँ मैले देखेको छैन। यहाँ चाहिँ चिसो चिसो हावा चलेछ, शीतल लहर। आमा, आमा, आमालाई चाहिँ भेटिनँ। बादल चाहिँ कति राम्रो सफा देखियो। यहाँ चाहिँ गहुँ सुकाउनु भएको थियो, उठाउनु चाहिँ भइरहेछ उठाएर। आमा यता चाहिँ आउनु भएको रहेछ क्या गाइज। यताबाट गयो भने फेरि भैँसी कराउँछ, फेरि यतातिरबाट जान्छु म चाहिँ।
आमालाई चाहिँ मैले भेटिनँ, कहाँ जानुभएछ खै, यतातिर पनि हुनुहुन्न, तलतिर जानुभएछ कि। आमा, मैले चाहिँ आमालाई भेटिनँ, कहाँ जानुभएछ खै थाहा भएन गाइज। अघि नै सुकाएको कपडा सुकेको त छैन, सेतोमा दाग लाग्छ कि भन्ने डर। यहाँबाट नि कति राम्रो टाढा टाढा घरै घर देखिन्छन्। उताबाट अर्को पहाड देखियो, यता घर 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 देखियो, राम्रो देखियो। थियो भर्खरै आमा कहाँ हुन्छ भनेर, तर बट आमाले फोनै नलग्नु भएको रहेछ। अरू बेला त लग्नुहुन्थ्यो, आज लग्नु भएन। खै आमा घाँस काट्न जानुभएछ कि तलतिर झर्नुभएछ कि थाहा भएन। यहाँको भ्यू चाहिँ लास्टै राम्रो देखेको छ गाइज। आज चाहिँ हेर्न सक्नुहुनेछ डाँडा काँडा हरियाली। फाइनल्ली आमा चाहिँ भेट्नु भयो, तल गाउँ हेर्न जानुभयो रहेछ। नास्ता पनि खाइसके। आमाले चाहिँ दुध दुहुन जानुभयो, दुध दुहुँदै हुनुहुन्छ। एकजना मान्छे अगाडि गयो भने दुधै दिन्न, हान्न खोज्छ, त्यही भएर म उता जाँदिनँ। दोहेर पनि ल्याइसक्नुभयो दुध। भैँसीले थोरै दिएको छ किनकि त्यो पिउने छ, त्यही भएर थोरै छ दुध अहिले चाहिँ। गाइज आज चाहिँ बिहान आमा पानी हेर्न जानुभएको थियो, पानी चाहिँ आएको थिएन। त्यसपछि जाने भनेको जानुभएको थिएन। अब चाहिँ म जाँदैछु हेर्न पानी आएको छ कि छैन भनेर। यहाँको बाटो चाहिँ यस्तो छ, माथि यस्तो छ, तल पनि बाटो छ। अब पानी हेर्छु, पानी आएको भएपछि खोलेर आउँछु, पानी नआएको भएपछि भोलि आउँछ। खतरनाक बाटो छ गाइज, घाम पनि मस्त लाग्छ। भिडियोहरू लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। भ्लग पनि के बनाऊँ बनाऊँ हुन्छ, त्यो जे गर्छु त्यही बनाउँछु। माथि त्यति छोडेर यता आइसकेँ। हाम्रो पहिला घर चाहिँ यहाँ थियो अरे, मामा घर। अहिले चाहिँ माथि भत्किन लाएर माथि बनाएको। ऊ त्यहाँ हो पानी हेर्न जाने, ऊ त्यो ट्याङ्कीमा। खतरनाक बाटो हो। आएको छैन गाइज। ट्याङ्की यहाँबाट पानी जान्छ माथि। ऊ त्यहाँ चाहिँ अहिले नयाँ चौतारी बनेको रहेछ। म अस्ति नै आउँदा थिएन, अहिले नयाँ। आज चाहिँ अचल कति क्लियर बादल देखिन लाग्यो। यहाँ चाहिँ उकालो होइन ओह्रालो परेको थियो भने अब उकालो पर्छ। पानी चाहिँ खै हिजो त आएको थियो, तर पानी थियो र पानी परेको छैन। हिजो नपरेकोले गर्दा आज चाहिँ पानी आएन, कमी परेको पानीको।
गाइज, उकालो भएर स्यास्या उकालो। यताबाट पनि जानु मिल्छ, यता म यताबाट जान्छु। मलाई यति धौ हुन्छ भने आमालाई कस्तो हुन्छ होला यो उकालो ओह्रालो उकालो ओह्रालो गर्दा। हेर्नुहोस् भ्यू। यो उकालो ओह्रालो गर्न त नपरोस्। मेरो सास त भएको कुरो जस्तो, आमालाई झन् कस्तो हुन्छ होला। बाई बाई गाइज, आजको भ्लग चाहिँ यति नै। भोलिको भ्लगमा फेरि भेटौँला। बाई। चाहिँ रातिको भ्यू।